यो बाटो भनेको चाहिँ ठ्याक्कै रवि स्ट्यान्डदेखि सिधा पूर्व आउने बाटो हो। रवि 87 मार्ग भन्छ। रवि स्ट्यान्डदेखि पूर्व, रवि स्ट्यान्ड भनेको रवि स्ट्यान्डको गेटबाट पूर्व लाग्दा 87 मार्ग छ। 87 मार्गबाट सिधा आउँदाखेरि उतिर पञ्चमुखी चोक आउँछ। पञ्चमुखी चोकदेखि सिधा पूर्व आउने बाटो यो हो। र यो बाटो चाहिँ यहाँबाट ठ्याक्कै यो 30 फुटे बाटो, यहाँदेखि पारिपट्टि चुलाचुली यो साधु होली भन्ने पर्यटकीय क्षेत्रमा जाने बाटो हो यो। यो बाटो चाहिँ चाँडै अलिक विकसित हुने भन्ने कुरा छ। अहिले चाहिँ अब 30 फुटे बाटो यस्तो पिच चाहिँ भएको छैन, अब छिटै हुनेवाला बाटो चाहिँ हो। र यो चाहिँ ठ्याक्कै नगरपालिकादेखि नजिकै पर्छ। नगरपालिकाको परतिर टावर देखिरहेछ पर, यो दूरसञ्चार हो, ठ्याक्कै नगरपालिका पनि त्यहीँनिर पर्छ। यो चाहिँ वरिपरि बजारको नजिकै, तलतिर मेन चोक जानु पनि नजिक, मेन बजार पनि नजिक। र यहाँ भनेको चाहिँ भिटा चाहिँ ठ्याक्कै उत्तर फर्केको 32 फुट मुख भएको 13 धुर भिटा हो। यो परतिर पनि उँधो जाने बाटो छ। यो प्लटिङको बाटोभन्दा उतिर एउटा भिटा छ, त्योभन्दा अलिक पश्चिमको भिटा उत्तर फर्केको भिटा 13 धुर हो। यो चाहिँ ठ्याक्कै नमुना बस्तीभन्दा अलिकति उत्तर पऱ्यो। नमुना बस्ती पनि यही परतिर, यही बाँसघारी पछाडि पर्छ। अनि अर्को यो बाँसघारीभन्दा अलिक मासतिर यो मसिनो रुखहरू भएकोदेखि पछाडि चाहिँ मेडिकल कलेज अहिले लगभग बनिसकेको छ। अनि यो चाहिँ उत्तर फर्केको एकदम पछि अब यो पर्यटकीय क्षेत्र जाने बाटो पनि भएकोले गर्दाखेरि यहाँ यसो सटर पनि मजाले चल्ने ठाउँ छ। र 13 धुर माटो एकदम सस्तो बिक्रीमा छ। कोही इच्छुक हुनुहुन्छ भने यसो सम्पर्क गरेर लिँदा हुन्छ। यहाँतिर यो तरिकाले यसो घरहरू पनि विकास हुँदैछ। यो ठुलो घर चाहिँ लज बनेको हो, अलिक परतिर घर ब्याङ्कको लागि बनेको हो। यहाँ छिट्टै धेरै विकास हुँदैछ र अहिलेको रेटमा यहाँ वरिपरिको रेट अनुसार एकदम सस्तो दाममा बिक्रीमा छ। यो 13 धुर भिट्टा चाहिँ उत्तर फर्केको एकदम बाटोको मुखमा भएको, पछि घर सर बनाउँदा पनि सटर मजाले पसलहरू चल्ने ठाउँको भिट्टा हो। कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु सक्नुहुनेछ।